कन्काई नदीको आसपासका क्षेत्रमा बसोबास गर्ने झापाका स्थानीयको पुर्खौली घर र जमिन नदी कटानको उच्च जोखिममा छ। कटान र डुबानका समस्याले आजित बनेका स्थानीयले उच्च सम्बेदनशील क्षेत्रमा तत्काल बाँध निर्माण गरी आगामी दिनमा क्षति नियन्त्रणका लागि माग गरेका छन्।
यहाँ हामीहरूको 500 घर छन्, पटक पटक यो निर्माण गर्न खोज्छन्, तर अहिले पनि यो निर्माण हुन सकेन भने यहाँ भएका भौतिक संरचनाहरू, यहाँ 12-15वटा चाहिँ धार्मिक मन्दिर, मठ मन्दिरहरू छन्, त्यसै गरी 500 घर बसोबासो गरेका जनताहरू छन्। अहिले पनि यो क्षेत्रलाई चाहिँ राम्ररी मर्मत गर्न सकेन सम्बन्धित विभाग, यो सडक विभागले भने यहाँका मान्छेहरूले र यो धार्मिक मठ मन्दिरहरूको क्षतविक्षत हुनेवाला छ।
बर्षेनी बाढीबाट कन्काई नदीले सयौं हेक्टर खेतीयोग्य जमिन कटान गर्नुका साथै सयौं घर परिवार विस्थापित र मानवीय क्षति समेत हुने गरेको छ। 2066 सालबाट जनताको तटबन्ध कार्यक्रम मार्फत नियन्त्रणको प्रयास सुरु भएको भए पनि प्रभाव न्यून देखिएको छ।
काम पनि यो वर्ष काम पनि धेरै ठाउँ गरेका छौँ, तर अब फेरि नहुने ठाउँ कहाँ कहाँ हुन् त्यो ठाउँ गर्नको लागि अहिले पनि हाम्रो कार्यालय प्रमुखज्यू मन्त्रालयमा हुनुहुन्छ, उहाँ रकमको लागि माग गर्न उहाँ बसिरहनु भएको छ। हामी यसको ठाउँको पहिचान गर्दैछौँ कि त्यो रकम प्राप्त भएपछि तत्काल कामलाई अगाडि बढाउने गरी।
कन्काई नदी सहित जिल्लाका अन्य नदी तथा खोलाका बाँध निर्माणको काम चलिरहेको छ, तर वर्षायाम अघि नै निर्माण सम्पन्न हुने गरी भने काम अगाडि बढेको छैन।
जुन प्रकारले यो नदी नियन्त्रण गर्नका लागि कार्यालय स्थापना भएको थियो, त्यो प्रकारले हाल आएर कामले द्रुत गति लिन सकेको छैन। त्यसका बावजुद पनि कार्यालयले बजेटको अवस्था हेरेर नगरी नहुने ठाउँमा काम गरिरहेको छ।
मुख्य राजमार्गमा रहेको नेपालको सबैभन्दा लामो पुल भनिएको कन्काई नदीको पुल तथा खोला किनारका बस्तीलाई समेत संरक्षण हुने गरी निर्माण सुरु गरिएको बाँध निर्माणको कामले समयमा नै पूर्णता पाउन आवश्यक छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।